मोरङको केराबारी गाउँपालिका वडा नम्बर 9 देवीझोडा सिरानटोलमा स्थानीय बासिन्दा र दाताहरूको सहयोगमा गौरी शंकर पञ्चायन शिव मन्दिर निर्माण भएको छ। हिन्दू धर्म संस्कार अनुसार 3 दिने बृहत प्राण प्रतिष्ठासहित मन्दिर उद्घाटन भएको हो। हिन्दू धर्म संस्कार अनुसार पुरोहितहरूले पूजाआजा र मन्त्रपाठपछि सोमबार केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङ मगरले मन्दिरको उद्घाटन गर्नुभएको छ। मन्दिरको गेटमा लगाइएको पर्दा खोलेर तथा ब्यानर पढेर पालिका अध्यक्ष मगरले मन्दिरको उद्घाटन गर्नुभएको थियो।
गरिराख्नु भएको छ। जोरदार ताली, हामी ताली बजाएर हामी मन्दिर उद्घाटन गर्नेछौँ। बोलो भागवत भगवानको, गौरी शङ्कर भगवानको, गौरी शङ्कर पाञ्चायन देवताको। र हामी यसै अब मन्दिरको पर्दाहरूलाई हामी खोल्नेछौँ। सबै अतिथिगणहरू पनि आएर सहयोग पुर्याउनु हुनेछ। ओम हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। ओम भगवते श्री शाम्ब सदाशिवाय नमः। ओम गणेशाम्बिका।
त्यसैगरी स्थानीय 101 वर्षीय चन्द्रमाया पौडेलले डोरी तानेर मन्दिरमा पुष्पवृष्टि गराउनु भएको थियो।
भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि स्वस्ति न इन्द्र वृद्धश्रवाः।
मन्दिर उद्घाटन कार्यक्रममा बोल्नुहुँदै केराबारी गाउँपालिका अध्यक्ष सुमन मिरिङचिङ मगरले आफूले व्यक्तिगत तर्फबाट गौरीशङ्कर शिव पञ्चायन मन्दिरका लागि 1 लाख रुपियाँसम्मको मूर्ति प्रदान गर्ने र स्थानीय भक्तजनहरूलाई पूर्वका शक्तिपीठहरूमध्ये कुनै पनि तीर्थस्थलमा जानका लागि यातायात लगायत सम्पूर्ण खर्च बेहोर्ने घोषणा गर्नुभएको छ। उहाँले केराबारी 9मा निर्मित मन्दिर लगायत अन्य विभिन्न कामका लागि केराबारी गाउँपालिकाले सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
धन्यवाद कार्यक्रम सञ्चालक श्रद्धेय गुरु। आज श्री गौरीशङ्कर शिव पञ्चायन मन्दिरको समुद्घाटन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस मन्दिरका व्यवस्थापक अध्यक्षज्यू, त्यस्तै मञ्चासीन मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रम समुद्घाटन कार्यक्रममा उपस्थित विशेष गरी यो गौरीशङ्कर शिव पञ्चायन मन्दिरका सम्पूर्ण पदाधिकारी, सदस्य र सम्पूर्ण भक्तजनहरूमा एकमुष्ट न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज केराबारी 9 को देवीझोडा सिरानमा यहाँका विशेष गरी धर्म संस्कृति परम्परालाई रक्षा गर्दै जगेर्ना गर्दै यहाँ यो गौरीशङ्कर शिव पञ्चायन मन्दिर स्थापना गर्नको निम्ति आर्थिक सहयोग गर्नुहुने, नैतिक सहयोग गर्नुहुने, भौतिक सहयोग गर्नुहुने, सामाजिक सहयोग गर्नुहुने यो तमाम हिन्दू धर्मावलम्बी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी सबैजनालाई म हार्दिक आभार र नमन गर्न चाहन्छु। आज तपाईँ हामी सबैजनाको सानो सानो सहयोगबाट एउटा यो बृहत् मन्दिर स्थापना गर्न हामी सफल भएका छौँ र यो मन्दिरलाई अब निरन्तर रूपमा सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति अहिले यो मन्दिर बनाउन हामीले जे जति सहयोग गऱ्यौँ त्यसरी नै निरन्तर रूपमा यो मन्दिरलाई हामीले सहयोग गरिराख्नुपर्छ। अनि मात्रै हामीले यो मन्दिर यहाँ स्थापना गरेको चाहिँ हाम्रो उद्देश्य पुरा हुन्छ। त्यसैले म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, विशेष गरी 9 नम्बर अहिले चाहिँ मन्दिरमय भइरहेको हामीले देखेका छौँ। 4वटा मन्दिर त अहिले निर्माणाधीन छन् चाहिँ र केही निर्माण सम्पन्न पनि हुने चरणमा छन्। तपाईँहरू विशेष गरी 9 नम्बरका सम्पूर्ण चाहिँ हिन्दू धर्मावलम्बी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले 9 नम्बरमा अहिले नयाँ मन्दिर सँगसँगै पुरानो मन्दिरहरूलाई पनि निरन्तर रूपमा चाहिँ जीर्णोद्धार गरिरहेको छौँ। निरन्तर रूपमा हामीले संस्थागत र व्यक्तिगत सहयोग पनि गरिरहेको अवस्था छ र विशेष गरी अब यो गौरीशङ्कर शिव पञ्चायन मन्दिर स्थापना गर्नको निम्ति विभिन्न किसिमका सहयोगहरू यहाँ भएका छन् र तर धेरैजना चाहिँ यहाँ उपस्थित भएको मैले देखिनँ सहयोगी दाताहरू, उहाँहरूलाई अझ राम्ररी खबर गरेर तपाईँहरूले यो मन्दिर जस्तो पवित्र काममा उहाँहरूको उपस्थिति अनिवार्य हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले आगामी कार्यक्रमहरूमा यो कुराहरूलाई अझ प्रभावकारी ढङ्गले तपाईँहरूले चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। र विशेष गरी अब यो मन्दिर मलाई लाग्छ धेरै नै अपुरो छ। अझै तपाईँहरूले अपुरोमै यसलाई उद्घाटन विशेष अब कार्यक्रमका सहित उद्घाटन समुद्घाटन गर्नु आज कार्यक्रम राख्नुभएको छ। तर ठिक छ, जति बनेको छ अब यसलाई पुरा गर्नको निम्ति पनि गाउँपालिकाको तर्फबाट निरन्तर रूपमा तपाईँलाई सहयोग रहनेछ। मैले यो मन्दिर निर्माण हुँदै गर्दा पनि यो मन्दिरमा आएको थिएँ म, यहाँको केही अग्रज व्यक्तित्वहरूसँग यो मन्दिर मैले वरिपरि घुमेर भेटेर मैले केही प्रतिबद्धताहरू पनि जनाएका थिएँ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो मन्दिर समुद्घाटन गर्नुभन्दा अगाडि नै त्यो कार्यक्रमहरू गर्नु पाएको भए अझै राम्रो सुनमा सुगन्ध हुन्थ्यो। तर पनि ठिकै छ, जे जति तपाईँहरूले निर्माण गर्नुभएको छ हो यो मन्दिरलाई पूर्णता दिनको निम्ति गाउँपालिकाको तर्फबाट पनि तपाईँहरूलाई सहयोग रहनेछ। मलाई लाग्छ त्यो सिँचाइबाट भए पनि एउटा कुलोको लागि भए पनि थोरै पैसा चाहिँ पालिकाबाट बजेट विनियोजन भएर यो अगाडि तपाईँहरूले निर्माण सम्पन्न गर्न सक्नुभएको छ। मैले पालिकाको तर्फबाट हुन्छ भनेको थिएँ त्यतिखेर आउँदाखेरि पनि। र यो मन्दिरको मुख्य मूर्ति चाहिँ शिवगौरीको मूर्ति मैले त्यतिखेर यो मन्दिरमा आउँदाखेरि पनि व्यक्तिगत रूपमा म तपाईँहरूलाई कम्तीमा 1 लाख रुपियाँ बराबरको चाहिँ व्यक्तिगत रूपमा मैले लगाइदिन्छु भनेर प्रतिबद्धता जनाएको थिएँ। र तपाईँहरू बिचमा आउनु पनि भएन र मन्दिर मूर्ति नराखिकन समुद्घाटन गरियो आज। त्यसैले मलाई अलिकति खल्लो चाहिँ लागेको छ। तर केही दिनभित्रमै तपाईँहरू मूर्तिको आकार, मूर्तिको साइज र मूर्तिको चाहिँ कुन क्वालिटीको मूर्ति बनाउने हो त्यो मलाई एउटा डाटा दिनुभयो भने कम्तीमा पनि 1 लाख बराबरको मूर्ति व्यक्तिगत तर्फबाट यहाँको चाहिँ मैले राखिदिने म प्रतिबद्धता पुनः एकपल्ट यहाँ दोहोऱ्याउन चाहन्छु। र सँगसँगै अब पालिकाको तर्फबाट मलाई लाग्छ यहाँ घेराबारा कम पनि पुगेको छैन। घेराबाराको लागि अलिकति पैसा म यही आर्थिक वर्षभित्र तपाईँहरूलाई सहयोग गरिदिन्छु। तुरन्तै निवेदन र एस्टिमेटसहित तपाईँहरू पालिकामा उपस्थित हुनुपर्छ। त्यो घेराबाराको पनि सक्नेको लागि म केही बजेट पालिकाको तर्फबाट पनि तपाईँहरूलाई विनियोजन गरिदिने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो विशेष गरी हामी अब 80% भन्दा बढी हिन्दू धर्म मान्ने चाहिँ संस्कृति परम्परा मान्ने चाहिँ मान्छेहरूको चाहिँ बाहुल्यता भएको देशमा विशेष गरी टोलै पछि अहिले हामीले मन्दिरहरू निर्माण गरिरहेका छौँ। साथसाथै यहाँ अरू पनि विभिन्न चाहिँ धर्मावलम्बीहरूले आफ्नो जात धर्म संस्कृति परम्परा अनुसारको चाहिँ मठ मन्दिरहरू उहाँहरूको चाहिँ स्थापना गरिरहेको अवस्था छ। आजै बिहान मात्रै मैले केराबारी गाउँपालिका वार्ड नम्बर 8 को रायचोरी भन्ने ठाउँमा चाहिँ यो विशेष गरी साकेला थान भन्छ राईहरूको, उहाँहरूको चाहिँ सुम्निमा पारुहाङको प्रतिमा त्यो पनि हामी केराबारी गाउँपालिकाको तर्फबाटै हामीले चाहिँ उहाँहरूलाई दिँदैछौँ। र मलाई लाग्छ 25 गतेभित्र एउटा 10 फुटको चाहिँ एउटा सुम्निमा पारुहाङको हामी त्यहाँ स्थापना गरिदिँदैछौँ र त्यहाँ पनि मैले व्यक्तिगत सहयोग पनि गरेको छु। यसरी केराबारीमा रहेका सम्पूर्ण हामी विभिन्न धर्म संस्कृति परम्परा मान्छौँ, तर हामी 80% भन्दा बढी हामी सबैजना हिन्दू धर्मावलम्बीहरू बसोबास गर्छौँ। तर पनि हामी सबै धर्म संस्कृति परम्पराप्रति र उहाँहरूको चाहिँ संवैधानिक कुनै पनि धर्म मान्ने पाउने संवैधानिक अधिकारलाई पनि हामीले उहाँहरूको हकलाई सुनिश्चित गर्दै कसैलाई पनि थिचोमिचो नगरिकन पारस्परिक ढङ्गले चाहिँ त्यहाँको धर्म संस्कृति परम्पराको रक्षा र जगेर्ना गर्ने कुरामा हामीले जहिले पनि अझ विशेष गरी हामी चाहिँ 80% भन्दा बढी हिन्दू धर्मावलम्बीहरूले जहिले पनि सबै धर्मलाई समान दृष्टिकोणले हेर्ने गरेका छौँ। त्यो हामी सबैको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कतिपय देशमा हामी देख्छौँ धर्मको कारणले ठुलो ठुलो युद्ध भएर, गृह युद्ध भएर, धार्मिक युद्ध भएर त्यो देशहरू तहस नहस भएको अवस्थाहरू छन्। तर नेपालमा कहिले पनि हामी यति धेरै चाहिँ बाहुल्यता हुँदाहुँदा पनि सबै धर्म संस्कृतिलाई उत्तिकै सम्मान गर्छौँ, सबै धर्म संस्कृति परम्परालाई हामी जगेर्ना गर्छौँ, सहयोग गर्छौँ र ती धर्म संस्कृति मान्नेहरूको विभिन्न चाडपर्वहरूमा हामी सबैजनाले उपस्थित हुने गरेका छौँ। त्यसैले हामीले चाहिँ यी सबै धर्म संस्कृति परम्परा मान्ने चाहिँ सामाजिक व्यक्तित्वहरू मिलेर बनेको हाम्रो सुन्दर देश नेपाललाई अझ बढी सुन्दर बनाउनको निम्ति तपाईँ हामी जस्तै विशेष गरी हिन्दू धर्ममा सम्बद्ध सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको सानो सानो सहयोग, तपाईँले यहाँ कसैले घन्टी दिनुभएको छ, कसैले चाहिँ यहाँ गिटी बलुवा दिनुभएको छ, कसैले तपाईँ चाहिँ यहाँ मूर्तिहरू दिनुभएको छ, कसैले चाहिँ यहाँ अब तपाईँको अरू विभिन्न किसिमका चाहिँ आर्थिक सहयोग, भौतिक सहयोग, श्रमदानहरू यहाँ तपाईँले गर्नुभएको निरन्तर रूपमा हामीले देखेका छौँ। र तपाईँहरू सबैजनालाई विशेष गरी यो गौरीशङ्कर शिव पञ्चायन मन्दिर स्थापना गर्नको निम्ति सबै किसिमको सहयोग गर्नुहुने सम्पूर्ण विशेष गरी देवीझोडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन र आभार व्यक्त गर्न चाहन्छु। र यो मन्दिरलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि थप अरू केही सहयोग गर्नुपर्छ तपाईँहरूले निरन्तर रूपमा हामीलाई चाहिँ भन्नुभयो भने निरन्तर रूपमा यो मन्दिरलाई अब आगामी दिनमा कुनै पनि कुरा मन्दिर, मठ मन्दिर, कुनै पनि सङ्घ संस्थाहरू स्थापना गर्नको लागि कुनै पनि ठुलो कुरो होइन, एकपल्ट सबैले सहयोग गर्छन्, तर त्यो हामीले स्थापना गरेको कुरोलाई सञ्चालन, त्यो पनि सञ्चालन पनि सुव्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति सबैभन्दा ठुलो चुनौती चाहिँ यसको सञ्चालन सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा रहेकोले गर्दा म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। अहिले केराबारी गाउँपालिकामा विशेष गरी बजार क्षेत्रमा पनि धेरैवटा मठ मन्दिरहरू स्थापना भएका छन्। केराबारीको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो मन्दिर पनि अहिले चाहिँ व्यवस्थापनमा कमजोरी भएकोले गर्दा त्यो मन्दिर बन्द हुने अवस्थामा पुगेको छ अहिले। किनभने अहिले मठ मन्दिरहरू धेरै ठाउँमा टोलैपछि मन्दिरहरू खोलेका छन्, तर स्थापना गरिसकेपछि त्यो मन्दिरलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको निम्ति कसैको पनि ध्यान पुगेको छैन। त्यसैले आगामी दिनमा आगामी वर्ष आउँदाखेरि यो मन्दिर अझ व्यवस्थित भएको देख्न पाऊँ। 2 वर्ष पछाडि, 3 वर्ष पछाडि आउँदा अझ बढी यो मन्दिरको दायरा फराकिलो भएको देख्न पाऊँ, यहाँ भक्तजनहरू बढेको देख्न पाऊँ। अनि मात्रै हामी सहयोग गर्नेहरूलाई पनि विशेष गरी सहयोगीदाता चाहिँ हामी धर्म संस्कृति परम्परा मान्ने व्यक्तिहरूलाई पनि अझ बढी खुसी लाग्छ, गर्व लाग्छ। त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मन्दिरलाई अब अझ फराकिलो ढङ्गले यहाँको देवीझोडामा चाहिँ योभन्दा धेरै उपस्थितिको चाहिँ मैले चाहिँ अपेक्षा गरेको थिएँ अझै, किनभने यो त ठुलो टोल हो नि त। यहाँको चाहिँ मन्दिरमा धङ्गहरूमा पनि एउटा बृहत् भर्खरै मात्रै सन्तानेश्वर मन्दिर हामीले उद्घाटन गऱ्यौँ। र विशेष गरी यहाँका अग्रज आमा बुवाहरूलाई म के भन्न चाहन्छु भने उतापट्टि पनि प्रत्येक मन्दिरमा हामीले संस्थागत र व्यक्तिगत सहयोग गरेका छौँ। यो मन्दिरलाई पनि सहयोग त रहने नै छ। र विशेष गरी सन्तानेश्वरपट्टिको अग्रज व्यक्तित्वहरूलाई मैले आफूले व्यक्तिगत रूपमा सहयोग गरेर उहाँलाई एउटा धार्मिक भ्रमण पनि गराएको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यहाँको पनि विशेष गरी अग्रज आमा बुवाहरूलाई पनि तपाईँहरू नजिकको वरिपरि कुनै धाम जान चाहनुहुन्छ भने सम्पूर्ण व्यवस्थापन, गाडीको, खाने सबै व्यवस्थापन म व्यक्तिगत रूपमा तपाईँलाई गरिदिन्छु। तपाईँहरूले कुन चाहिँ धार्मिक भ्रमणमा तीर्थाटन गर्न जानुहुन्छ तपाईँहरू तुरुन्तै तपाईँहरूले मलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई सम्पूर्ण किसिमको व्यवस्थापन म आफै गरिदिन्छु तपाईँहरूलाई। अब तपाईँहरूले चाहिँ किन यसरी सहयोग गरिराख्नुहुन्छ भने विशेष गरी गरिरहेको छ भनेर सोच्नुहुन्छ भने म पनि हिन्दू धर्म मान्ने व्यक्ति होइन, विशेष गरी मलाई पनि मठ मन्दिर जाने बित्तिकै एकदमै भित्रदेखि मैले धेरैवटा ठुलो ठुलो मन्दिरहरू भ्रमण गरेको छु। लगभग ठुलो ठुलो मन्दिरहरू त मैले घुम्न बाँकी कुनै पनि छैन होला। त्यसैले मलाई पनि यो धर्मप्रति आस्था र विश्वास भएकोले गर्दाखेरि मलाई आफूले सकेको सहयोग गर्नु पाउँदाखेरि भित्री मनदेखि नै आनन्द आउँछ। विशेष गरी धार्मिक कुराहरूमा जति समय मसँग रहेको छ त्यति समय म धार्मिक कार्यक्रमहरू पनि दिन्छु। धार्मिक कार्यक्रमहरू बोलाएको ठाउँमा प्रायः म जहाँ पनि पुगेकै हुन्छु, थोरै समयको लागि भए पनि। त्यसैले अब निरन्तर रूपमा यो मन्दिरलाई व्यवस्थित गर्ने कुरामा आज तपाईँहरूले स्थापना गरेर जति सहयोग गर्नुपर्छ त्योभन्दा बढी सहयोग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु र मेरो व्यक्तिगत र संस्थागत सहयोग पनि निरन्तर रूपमा यो मन्दिरलाई रहने म प्रतिबद्धता व्यक्त गर्दै यो मन्दिरको आगामी दिन अझ फलोस् फुलोस्, यो मन्दिर योभन्दा व्यवस्थित ढङ्गले सञ्चालन भएको हामीले देख्न पाऊँ। र अन्तिममा म के भन्न चाहन्छु भने अब यो अगाडि देख्दै गरेको बाटो पनि हामीले गाउँपालिका र केन्द्रीय सरकारको 4.5 करोडको लगानीमा हामीले टेन्डर आह्वान गरिसकेको कुरा पनि म तपाईँहरूलाई अन्तिममा जानकारी गराउन चाहन्छु। र अहिले यो तेल र बिटुमिनको समस्याले गर्दा अलिकति ढिलो भएको मात्रै हो। अब केही समयभित्र यो बाटो पुनः एकपल्ट तपाईँहरूको सबै कालो पत्रे हुने कुरा पनि म अन्तिममा तपाईँहरू सबैजनालाई जानकारी गराउँदै म मेरो छोटो भनाइहरू अन्त गर्छु। धन्यवाद, सबैजनालाई नमस्कार।
सातपत्रे पर्यटकीय क्षेत्र तथा देवीथान सातपत्रे सिमसार प्रवेश गर्ने स्थानमा निर्मित मन्दिरको उद्घाटन कार्यक्रममा मन्दिर निर्माणका लागि सहयोग गर्ने दाताहरूलाई सम्मान पनि गरिएको थियो। मन्दिर निर्माण समितिका अध्यक्ष रमेश कटवालले मन्दिर निर्माणका लागि आर्थिक तथा अन्य सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दै मन्दिर निर्माणको काम अझै सम्पन्न भइ नसकेकोले थप सहयोग जुटाउनु पर्ने अवस्था रहेको बताउनुभयो।
उहाँहरूले जो मूर्ति प्रदान गर्नुभएको छ उहाँहरू हुनुहुन्छ भने उठेर एकचोटि सबैजनालाई दर्शन दिनु हुनको लागि एकदम हार्दिक।
कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि लगायत स्थानीय बासिन्दाहरूको समेत उपस्थिति थियो।
शिवलिङ्गमा जो जल अर्पण गर्नको लागि जो जलभारी हामीलाई प्रदान गर्नुभएको छ रेणु श्रेष्ठ कुमार।
शिवदेवको, उमामहेश्वर भगवानको, समस्त भक्त सज्जनहरूको, समस्त भक्त सज्जनहरूको।